मलाई चाहिँ मेरो अगाडिपट्टि एकजना सही साहब हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई ठोक्छु नै भनेर यसरी ताकिरहनु भएको थियो बन्दुक चाहिँ। मैले त्यो ताक्छु भन्दै गर्दा चाहिँ मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ। त्यो प्रश्न हो, तपाईँ एउटा जनताको रक्षक हो, वर्दीको सम्मान गर्नुहोस्। तपाईँ चाहिँ एउटा प्रधानमन्त्रीले अथोरिटी दियो भन्दैमा चाहिँ तपाईँ गोली चलाउने काम चाहिँ नगरिदिनुहोस् सही साहब भनिरहँदाखेरि उहाँले गोली चाहिँ प्रहार गर्नुभयो। त्यो मेन चाहिँ मलाई मार्ने योजनाबद्ध लगभग तपाईँको 20देखि 30 मिनटको 30 मिटरको दूरीमा थियो त्यो चाहिँ।
कति दूरीमा?
त्यो 20देखि 30 मिटरको दूरी हुँदै गर्दाखेरि चाहिँ उहाँलाई मैले भनेको थिएँ, अझ सर तपाईँ चाहिँ गोली प्रहार नगर्नुहोस्, किनकि तपाईँ जस्तै मान्छे हामी पनि हो, हाम्रो चाहिँ समर्थन गर्नुहोस्, तपाईँहरू देशको रक्षक हो, तपाईँ एउटा वर्दीको सम्मान गर्नुहोस् भनेर भनिरहँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई मार्ने योजनाबद्धले गोली हान्नुभएको थियो। त्यो जुन गोली मेटलको गोली थियो त्यो म ठाउँ लाग्न पुगेन। त्यो गोली चाहिँ एकजना भाइलाई लाग्यो। त्यो गोली लाग्दै गर्दा उहाँ भाइ चाहिँ ठाउँको ठाउँ ढल्नुभयो र अर्को राउन्ड हान्दाखेरि चाहिँ मेरो हात र यो के अरे पेटमा चाहिँ गोली लाग्न पुग्यो। त्यो गोली लागिरहँदाखेरि चाहिँ मलाई चाहिँ 6-7 गोली लाग्ने बेला हो त्यतिखेर। त्यो 6-7 गोली लाग्दै गर्दाखेरि म चाहिँ त्यहाँनिर आफै बाठो भएर जिगज्याग हुँदै भाग्दाखेरि चाहिँ मलाई दुई गोली लाग्न पुग्यो र त्यो जमातमा पुग्यो, हुलमा पुग्यो। हुलमा पुग्दै गर्दाखेरि चाहिँ अनि साथीहरू आए, के भयो भन्दाखेरि मैले चाहिँ दुईवटा गोली खाएँ भन्दै गर्दाखेरि तँ त उभिरहेछस् भनेर प्रश्न गर्नुभयो साथीहरूले। होइन, अब चाहिँ मार्ने नै हो भनेपछि मर्न नै तयार हो, अब हामी नै हो साथीहरू देश बनाउने भनिरहँदाखेरि वहाँनिर चाहिँ एकजना मिडिया हुनुहुन्थ्यो। मिडियाको नाम ठ्याक्कै मलाई थाहा भएन। उहाँसँग मैले धेरै पनि होइन 2देखि 2.5 मिनटको एउटा इन्टरभ्यू लगेँ। त्यो इन्टरभ्यू लग्दै गर्दा उहाँले चाहिँ मलाई एकजना साथी आउनुभयो टिकापुरको, हो त्यो लागिसके हो।
तपाईँलाई गोली लागिसकेको थियो त्यो टाइममा? त्यो गोली लागिसकेपछि तपाईँ इन्टरभ्यू गर्दै हुनुहुन्थ्यो।
किन गरेँ भन्दाखेरि मलाई चाहिँ देशको माया थियो। म कुनै विदेश जाने मान्छे पनि होइन, कुनै ठाउँ विदेश गएर पैसा कमाउनुपर्छ त्यो गर्नुपर्छ भन्ने मान्छे होइन। अब हामी युवाले चाहिँ देश बनाउनुपर्छ भनेर चाहिँ म त्यो प्रदर्शनमा जाँदै गर्दाखेरि उहाँले 2 मिनटको इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिँदै गर्दा त्यहाँनिर चाहिँ मेरो एउटा टिकापुर छिमेकीको मान्छे आउनुभयो। उहाँले भाइ तिमीलाई गाह्रो हुन्छ है, तिमी हस्पिटल जाऊ भनिरहँदा मलाई चाहिँ एभरेस्टमा रिफर गर्यो। एभरेस्टमा रिफर गरिरहँदाखेरि एभरेस्टले चाहिँ मलाई एक बोतल सलानी पानी, दुखाइ कमाउने औषधि दिएर उहाँले चाहिँ मलाई ट्रामामा रिफर गर्नुभयो। ट्रामामा रिफर गरिरहँदाखेरि मेरोभन्दा धेरै नाजुक केसहरू मैले देखिरहेको थिएँ। अनि त्यो नाजुक केस देखिरहँदा सर मैले हातमा बिन्ती गरेर भने, सर मेरो गोली निकालिदिनुहोस्। गोली निक्लिसकेपछि मैले एउटा प्रश्न गरेँ, सर मलाई अब चाहिँ तपाईँ डिस्चार्ज दिनुहोस्, किनभने म चाहिँ अहिले नर्मल नै छु, यहाँ चाहिँ तपाईँको धेरै घाइतेहरू छन्, उहाँको गम्भीर घाइते छन्, उहाँको चाहिँ उपचार गर्नुहोस् तपाईँ, मलाई चाहिँ खासै केही भएको छैन भनिरहँदा चाहिँ उहाँले मलाई डिस्चार्ज पनि दिनु।